श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे यद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। आराध्यो भगवान् ब्रजेशतनय तद्धाम वृन्दावनम् रम्या काचिदुपासना ब्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमरं यद्वैष्णवां प्रियं यस्मिन् पारमहंस मेकममलां ज्ञानं परं गीयते। भगवानका मांगल्यमय रससुधा पान गर्दै सदा झैँ साधना सञ्जीवनी प्रभुका अमृतहरूले भरिएको दिव्यमय कार्यक्रम श्रवणमा आनन्द लिइरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान सम्पूर्ण प्राणीहरूका कल्याणका विषय, आनन्दका विषय, सुखका विषय एवं मङ्गलका विषय बक्सिन्छ। यस्ता भगवान वासुदेव सर्वम प्रभुलाई म बारम्बार वन्दन गर्दछु, जसलाई मङ्गलाचरण गर्दै बादरायण व्यासदेव महामुनिले आज्ञा भएको छ। जन्माधस्य यतो अन्ययादितरत चार्थेषु विज्ञसराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्रात्र सर्गो मृषा दाम्ना स्वेन सदा निरास्तकुहकं सत्यं परं धीमहि। त्यो भगवान परमात्मा सत्य सत्य सत्यात्मकं त्वं शरणं प्रपन्न।
असत्य भन्ने वस्तु र विकार भन्ने वस्तु नै नभएको सच्चिदानन्द आनन्द घन परमात्मा श्री कृष्णचन्द्र देव प्रभुलाई म बारम्बार वन्दना गर्दछु। म बारम्बार स्मरण गर्दछु। गायत्रीका स्वरूप मन्त्रहरूले वेष्टित गरेर राधा सहित जुगल सरकार प्रभुको दिव्यमय अमृतहरूको गान गरेर शास्त्रपुञ्जहरूले अनेक लीलाहरूको आख्यान गरेका छन् र त्यो मङ्गल्यमय शोभा सर्वदा सतोमय, आनन्दमय एवं माङ्गल्यमय छ। बारम्बार सम्पूर्ण प्राणी मात्रमा कल्याणका लागि भगवान परमात्मासँग प्रार्थना गर्दछु। यस्ता भगवान परमात्मा घटघटवासी नारायण सम्पूर्ण जीव मात्रका एकमात्र आधार, एकमात्र दैत्य सखा, एकमात्र आफ्नो हुनुहुन्छ। त्यसैले सर्वत्र सर्वदा रहेको परमात्मा आराधनाको विषयमा दर्शनीय बनिबक्सिन्छ। यसैले आराध्यो भगवान ब्रजेश तनय, ब्रजका ईश्वर, आनन्द प्रदान गर्नेका आनन्दका ईश्वर, सम्पदा दिनलाई सक्षम भगवान ईश्वर हुनुहुन्छ। त्यस्ता भगवान सच्चिदानन्द आनन्द घन अप्रमेय आनन्द स्वरूप प्रभुलाई म बारम्बार वन्दन गर्दछु। राजा परीक्षितले अनेक जिज्ञासाहरू गर्नुभयो। भगवान, मेरा वंश परम्परामा सर्वदा भगवान परमात्माको दर्शन भयो। जति बेरको समयमा द्रौपदीलाई सभाका बीचमा लज्जित बनाउने सदिच्छा बोकेर कौरवहरूका यी दिव्यमय कार्यहरू देखिन थाले। नालायक जनहरू सर्वदा भगवानका भक्तहरूलाई दुःख दिन्छ। धनको कारणले, मदान मत्तताको कारणले, अर्थदोषका कारणले, अहंकारका कारणले आफ्नो कर्तव्य सबै भुलिदिन्छ अनि अर्कै बाटोमा जसो गरे पनि हुन्छ भन्ने भावनाले अर्कै बाटोतिर लागिदिन्छ। त्यस्ता कल्याणका विषय भगवान परमात्मा हुनुहुन्छ। आनन्दका विषय भगवान परमात्मा हुनुहुन्छ र भगवान परमात्माले दुशासनले दुस्साहस गरेर भगवान परमात्माका प्रिय भक्त अति नै सुन्दरी, लावण्यवती, पुण्यवती भगवानको भजन गरेपछि आफै करुणामयी राम्रा जनहरू हुन्छन्। किनभने आनन्द हुन्छ, आनन्द आएपछि जन पनि मङ्गलकारी नै देखिन थाल्छ। यसैले मङ्गल भवन अमङ्गलहारी द्रवौसु दशरथ अधीर बिहारी। मङ्गल भवनको अमङ्गललाई नष्ट गर्नका लागि सर्वदा जसले भजन गर्दछ। दुशासनले साहस गरेर, दुस्साहस गरेर वस्त्र हरण गर्ने इच्छा गरे भगवान। त्यो समयमा भगवान परमात्मा कति झुकिएर अलिकति वस्त्रदानको नै समयमा पल्लु च्यातेर भगवानका औँलामा घाउ थियो, त्यो घाउलाई लागल रगत नजाओस् भनेर आमाले बाँधिदिनु भएको थियो। भगवानले भन्नुभयो, आमा एक दिन आपत्ति पर्छ नि, त्यो आपत परेका दिनमा म यो वस्त्र वापस गर्छु, म यो वस्त्र हजुरलाई दिन्छु भनेर भगवानले आज्ञा भएको थियो। आज यो बीच सभामा जब कौरवहरूलाई अनेक प्रकारका विकारमय वस्तुहरूको षड्यन्त्र गर्न लागे। बीच सभामा द्रौपदीको वस्त्रहरण हुन लाग्यो। भगवानले वस्त्र बनेर लज्जा बचाइदिनु भयो, वस्त्र बनिबक्स्यो भगवान। त्यसैले कौरवहरूले अनेक प्रकारद्वारा कसैले जगल्ट्याउने, कसैले कुट्ने, कसैले कपडा तानेर नङ्गे भुतुङ्गे बनाउने यस्तो प्रकारको कार्यहरू गर्न लागे। किनभने अहङ्कारी जनहरूलाई भगवानसँग डर हुँदैन। भगवान हजुरले त्यो समयमा बीच सभामा करुण भावद्वारा अब म असक्षम भएँ प्रभु, मेरा स्वामीहरू पञ्चपाण्डवहरू बलशाली छन्, धनुर्धारी अर्जुन हुनुहुन्छ, बलमा भीम पराक्रमवाला हुनुहुन्छ, धर्मको गतिलाई सम्पूर्ण प्रकारले जान्ने धर्मराज युधिष्ठिर मेरा स्वामी हुनुहुन्छ। पञ्च पाण्डव स्वामी थिए द्रौपदीका साथमा, कर्म गति हुनु पर्यो दुशासनका हातमा। कर्मको गति अचम्मको छ। भगवान यस्ता बलशाली जगतलाई नै जित्नेवाला भगवानका प्रिय भक्त भएर पनि त्यो उनीहरूले निरीह भए। किनभने उनीहरू बन्धनमा परिसकेका थिए। जो बन्धनमा परिसकेको जनले जति नै बलियो भयो भने के गर्न सक्छ र? केही पनि गर्न सक्दैन। अरूको पन्जामा परिसकेको, शत्रुको पन्जामा परिसकेको, जेलको सजायभित्र बसेर भोगिरहेको जीवले बल भएर के काम भएर? कुनै काम बन्दैन। त्यसो हुनाले भगवान परमात्मन हजुरले आफ्नो भक्तका लागि सवारी भइबक्स्यो र लज्जा बचाइदिनु भयो। द्रौपदीले बारम्बार हजुरको मुखारविन्दको दर्शन गर्नुभयो, सामरो मुहारको दर्शन गर्नुभयो र बारम्बार हजुरको चिन्तन गरेर स्तुतिहरू गाउनुभएको छ। वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परो योगो वासुदेव परन्तपः वासुदेव परो धर्मो वासुदेव परम गति। त्यसैले वासुदेव हजुर सबैका प्राण स्वरूप भएर राज गरिबक्सिन्छ, आत्मारूप भएर प्राणी मात्रका कल्याणका विषय बनेर राज गरिबक्सिन्छ। यस्ता भगवान परमात्मालाई म बारम्बार वन्दन गर्दछु। सर्वदा दुःखमय वस्तुहरूबाट रहित आनन्द घन परमात्मामा मेरो चित्तवृत्ति लाग्न सकोस् भनेर स्तुति बारम्बार गर्नुभएको छ। भगवान परमात्मा कल्याणका आनन्दका परमात्मा विषय हुनुहुन्छ र सम्पूर्ण प्राणी मात्रका आत्मा रूप वासुदेव हुनुहुन्छ भगवान। भगवान यसरी प्रार्थना गर्नुभयो। निजले नै प्रार्थना गरेपछि भगवान परमात्माले लज्जा बचाइदिनु भयो। आगो दन्दनी बालेर प्रभु जति बेला लाहाको घरमा आगो लगाए, आगोको पनि महा आगो हजुर होइबक्सिन्छ, त्यहाँ लाएर आगो लगाउँदा सबै घर डढो, तर ती जनहरूलाई केही पनि भएन। किनभने आनन्द भयो। जस्तो प्रकारद्वारा अग्निमा राखेर हिरण्यकश्यपले प्रहलादलाई डराउने कोसिस गर्नुभयो, त्यति बेर अग्नि त आनन्द शान्त पयो फेनामा बसे जस्तो, शीतलमा बसेको हिम शिखरमा बसे झैँ आनन्द प्रहलाद महाराजजीलाई आयो। किनभने आगोको तप्का भनेको भगवानको शक्तिले बढेको छ। त्यसैले हामीले अग्निर्मूर्धा दिवा ककुत्पति भनेर यज्ञ गर्नका लागि आगो अग्नि प्रज्वलित हुने गर्दछ। अनेक मन्त्रहरूद्वारा अग्निको प्रज्वलित हुन्छ, आवाहन गरिन्छ। त्यसो हुनाले अग्निरूप भगवान परमात्मा हुनुहुन्छ, त्यो परमात्माले रक्षा गरेर हाम्रा स्वजनहरूको रक्षा गर्नुभयो। ठुला ठुला महायुद्धहरू जति बेर भएका थिए प्रभु, त्यो समय रक्षा गर्नका लागि हजुर सवारी भइबक्स्यो। हजुरले सम्पूर्ण विश्वव्यापी जगतमा म छु भन्ने भावनाले त्यो परमात्माले प्रहलाद महाराजजीलाई दर्शन दिनका लागि हिरण्यकश्यपु जस्ता राक्षस बुद्धिलाई नष्ट गर्नका लागि नरसिंह रूप धारण गर्नुभयो। उसलाई के खाँचो थियो, उसलाई के अभाव थियो? तर भगवान हजुर भक्त हितकारी हुनुहुन्छ। आज मलाई यो बीच सभामा यी दुष्टहरूका अगाडि, मेरा यी निरीह भएका स्वामीहरूका अगाडि कुतो यस समय यी सबै कहाँ गए, कोही पनि छैनन्। त्यसैले मेरो एक भरोसो रामसे, हजुरसँग मेरो एउटै भरोसा छ। सम्पूर्ण प्राणीहरूका आफ्ना विषय भनेको हजुरै हो बक्सिन्छ भनेर बारम्बार स्तुति मनै मनै गर्नुभएको छ। भगवानले आज्ञा भयो, ठिक छ, समय चाँडै सम्पूर्ण यी कौरवहरूलाई, दुशासनादि राक्षस बुद्धि भएका जीवहरूलाई यो पृथ्वीलाई बाट भार हल्का हुने गरी म हटाइदिन्छु र यहाँ धर्मको बिगुल फुक्नेछु भनेर भगवानले आँखा अलिकति करके नजर गरेर राता राता आँखा पारेर हेरिबक्सेको अवस्था छ। भगवान द्रौपदीको लाज राख्ने त्यो परमात्मा यदुकुल भूषण प्रभुका अमृत श्रवण गरेर को अगाउन सक्छ र? जति बेर गजराजलाई ग्रहले समातो, गजराजले विचार गरेका थिए संसारमा सम्पूर्ण मेरा परिवारभन्दा, मेरी पत्नीभन्दा, मेरा यी आफन्त स्वजनहरूभन्दा अर्को कोही पनि छैन जगतमा, म मर्दिनँ, कालको गतिले मलाई छुन सक्दैन भन्ने अन्ध भएर, मोहमा अन्ध भएर जति बेर स्नान गर्नका लागि विशाल सरोवरमा जानुभयो, त्यो ग्राहले पाउ समातेर तान्न लाग्दाखेरि, पाउ समातेर खान लाग्दाखेरि तलाउको गहिराईतिर लिएर जाँदा ती सबैले तान्ने कोसिस गरे, तर यो मर्ने नै वाला छ, हामी छुटाउन सक्दैनौँ भनेर सबै परिवारहरू गए। श्रीमतीले त तान्दै थिइन्। केही समयपछि मेरो पनि त जीवन अरू पनि छ, म पनि बाँच्नुपर्छ, एकजना मर्दैमा सबै मर्नुपर्छ भन्ने के छ भन्ने भावनाले छोडेर आफ्नो आश्रयतिर जानुभयो। अब यसै समयमा वैराग्य, भगवान गजराजलाई वैराग्य आएको छ र गजराजले वरिपरि केही देख्नु भएन, आँखामा केवल मर्ने जनले आफ्ना जन गुमाइसकेको हुन्छ। सज्जनहरू, मेरा भन्ने जनहरू त्यो मर्ने जनहरूले आफ्नो बाटो सुधार्नका लागि ती जनहरूले छोडेर अर्को बाटो लागिसकेका हुन्छ। त्यसो हुनाले यो शरीर प्राप्त भएपछि बडो मूल्य गरेर विचार गरेर भगवान परमात्माको यसको गान गर्नुपर्दछ, बारम्बार परमात्माको स्तुति गर्नुपर्दछ। भगवानले कल्याणका विषय नै र भगवान सम्पूर्ण प्राणीहरूका कल्याणका लागि प्रभुले अनेक लीलाहरू रचिबक्सिन्छ। त्यस्ता लीला रसमय भगवान वासुदेव सर्वम प्रभुलाई म बारम्बार वन्दन गर्दछु, म बारम्बार स्मरण गर्दछु र म बारम्बार भगवान हजुरको शरण पर्दछु। कमलको फुल लिएर आकाशतिर हेरेर गजराजले भगवानलाई स्तुति गर्नुभयो, जसलाई गजेन्द्र मोक्ष भनिन्छ।
भगवान परमात्मा तुरन्तै आएर ग्रहलाई स्वधाम पठाउनुभयो, गजलाई उद्धार गर्नुभयो। त्यसैले गाइएको छ, हे गोविन्द राखो शरण अवत जीवन हारे, नीर पीवन हेतु गयो सिन्धुको किनारे। हे गोविन्द राखो शरण अवत जीवन हारे, नाक कान डुबन लागे कृष्णको पुकारे। हे गोविन्द राखो शरण अवत जीवन हारे। हे गोविन्द राखो शरण अवत जीवन हारे। सबै मेरो बल छैन भगवान, सारा विचारहरू छैनन्, अब मेरो आफन्त पनि छैनन्। मैले जसलाई सारा समय लगाएर पालन पोषण र रक्षा गरे, सर्वस्व मेरा हुन् भने आज मलाई आपत परेका घडीमा प्रभु मलाई छोडेर सबै गए। म अब एक्लो छु, केवल ग्रहका मुखमा, कालका गालमा जानेवाला, कालका मुखमा पर्नेवाला मात्रै छु, मेरो रक्षा गरिबक्सियोस्। भगवानले श्रवण गर्नुभयो, सुन्नुभयो। भगवानले वैकुण्ठमा लक्ष्मी महारानीले भोजन प्रभुका लागि अर्पण गरिरहनु भएको छ। भगवान भोजनको तयारी कसो गर्न लागिरहेको थियो, भगवानले श्रवण गर्नुभयो, सुन्नुभयो। भगवानले त्यो प्रार्थना श्रवण गर्नुभयो र तुरुन्तै गरुडलाई बोलाउनु भयो, गरुड तिमी आऊ, आपत परो पृथ्वी तलमा भक्तको रक्षा गर्न जानु पर्यो भनेर आज्ञा भयो। गरुडले विचार गरे, उनलाई पनि अहङ्कार आयो, म नभइकन भगवानको पनि केही नचल्ने, मै नभइकन भगवान कसरी जानुहुन्छ, त्यसैले मेरो आवश्यक छ भगवानका लागि। जब अहङ्कार आयो, भगवान तुरुन्त वायु वेगद्वारा अनन्त कोटि रूप धारण गर्न सक्ने परमात्मा निमेष भरमा नै ग्रहलाई उद्धार गरेर गजको उद्धार, ग्रहलाई मोक्ष गर्नका लागि भगवान पाल्नु भएको छ। त्यसैले गजेन्द्र मोक्ष भनेर बताइएको छ। गजेन्द्र मोक्ष गरेर भगवान परमात्माले म भक्त हितकारी हुँ भनेर देखाइबक्स्यो। त्यो यदुकुल भूषण परमात्मा परब्रह्म परमात्मा यस समयमा भगवान यो पृथ्वी तलमा सवारी भइबक्सेर सम्पूर्ण भक्तहरूले जसले जन्म जन्मान्तर भगवान परमात्माको स्तुति गरे, ती जनहरूको रक्षा गर्नका लागि साधु सन्त योगेश्वरहरू र धर्मको कीर्ति फिजाउनका लागि, धर्मको रक्षा गरिबक्सनका लागि, पृथ्वीको भार हल्का गर्नका हेतु भगवान परमात्मा सवारी भइबक्सेको छ। भगवान परमात्माको आगमन हुने गर्दछ। आज त्यही परमात्मा सबैले आनन्द प्रदान गरिरहनु भएको छ। रणक्षेत्र महाबन्धुहरू सबदेखि, रणक्षेत्रमा आफ्ना बन्धुहरूलाई देखेर विषाद गरिरहेका पीरले रोमहर्षणम अथवा मैले लड्नु पर्ला आफ्ना जनहरूलाई, काका बाबा आफ्ना स्वजनहरू सब विपरीतमा रहेछन् आफ्नो, त्यो देखेर अचम्म लाग्यो गाण्डीवधारी अर्जुनलाई। त्यो समयमा भगवानले ज्ञान दिनुभयो, आफ्ना कोही पनि हुँदैनन् जगतमा, चोला धारण गर्दैमा आफ्नो को हुन्छ र? आफ्नो भनेको त त्यो हो।
अर्जुन, जसले तिमीलाई एक एक निमेषमा गोठालो गरेको छ, आफ्नो भनेको त्यही हो। आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मनस्तस्य येनात्मै आत्मना जितः। त्यसैले जसले आत्मारूप ब्रह्म परमात्मालाई जानो त्यो आफन्त हो, त्यो आफ्नो आत्मा आफ्नो हो। त्यसैले विचार विशुद्ध गरेर आत्मारूप ब्रह्म परमात्मालाई बाहिर र भित्री रूपमा चारैतिर सर्वव्यापक रूपले जसले बोधन गर्दछ उसलाई आनन्द मिल्छ। आफैभित्रको ब्रह्मानन्दलाई नजान्ने यी पशुहरू, नरपशुहरू मदनमत्त भएर बलिरहेको बत्तीमा जस्तो प्रकारद्वारा छिचिमिराहरू आएर प्रवेश गरेर प्राणलाई आहुति गर्दछन्, यस्तै गरेर यिनीहरू पनि अग्निरूप परमात्माको दिव्यमय दृष्टिबाट यी जलेर भस्म हुनेवाला छ। म त वास्तवमा अर्जुन मानव होइन, म वास्तवमा भगवान हुँ, अव्यय आत्मा हुँ, अविनाशी ब्रह्म हुँ। त्यसैले भगवानले आज्ञा हो, म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै नैन तारा हुँ। ब्रजभामाहरूलाई जति बेर भगवानले उद्धवजीका साथ सन्देश पठाइबक्स्यो, भगवानले लेखिबक्सेको शब्दहरूमा उल्लेख गरिएको छ, म तिम्रो नै हुँ, म यो ब्रज छोडेर, यो ठाउँ छोडेर धराधाममा जहाँ जाउँ, तर मेरा भक्तले मलाई गान गर्दछन् भने उनीहरूसँग म हुन्छु, सर्वदा तिमीहरूको साथमै छु। आहा, भगवान यस्तो हितकारी हुनुहुन्छ, कल्याणमय परमात्मा हुन्छ। त्यो भगवान परमात्माका मङ्गलकारी र प्राणी मात्रलाई आनन्द प्रदान गर्ने अमृत विस्तारपूर्वक मलाई श्रवण गराएर धन्य बनाइबक्सियोस्। भगवान बीच सभामा गाण्डीवधारी अर्जुनलाई भगवानले अनेक प्रकारका दृष्टान्त प्रस्तुत गरिबक्सेको छ, तर त्यो कर्म जगतमा रहेर पनि जनहरूले गर्दै ब्रह्मानन्दको विषय प्राप्त गर्न सक्दछन् भन्ने जानेर अर्जुन बारम्बार क्षेत्र र क्षेत्रज्ञलाई बुझ्नुपर्छ, शरीर र शरीरीलाई बोधन गर्नुपर्दछ, अनि जन बल्ल कल्याण हुन्छ भनेर प्रभुले आज्ञा भयो। त्यही भगवान वासुदेव सर्वम प्रभुले मेरी आमाले स्तुति गरेको त्यो दिव्यमय स्तुति श्रवण गरेर म मेरो रक्षा प्रभुले गर्नुभयो। त्यो भगवान यदुकुल भूषण प्रभु श्रीहरिका अमृत मलाई आस्वादन गराएर धन्य बनाइबक्स्योस् भनेर बारम्बार भगवान परब्रह्म परमात्माको स्तुति गर्नुभयो। मलाई ती अमृतहरू श्रवण गर्ने बडो सदिच्छा छ, कुनै पनि चिजहरू नलुकाइकन। नैषाति दुस्सह क्षुमाम त्यक्तोदमपि बाधते पिबन्तं तन्मुखां भोज च्युतं हरिकथामृतम। हरिका कथा हजुरका मुखारविन्दबाट म जस्ताको तस्तै सम्पूर्ण हरि अमृत श्रवण गर्न चाहन्छु, जो भगवान कैलाशपति महादेवले हिमाद्री तनया गौरी महारानीलाई श्रवण गराउनुभयो भनेर बारम्बार व्यासदेव नन्दन शुकदेव प्रभुसँग बिन्ती भाव गर्नुभएको प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्णचन्द्र देव भगवान की।
झुलन महोत्सव भगवान की जय, द्वारिकानाथ की जय, जय जय श्री राधे श्याम।